सो गाइज, म चाहिँ फाइनली विन्डोज 11मा चाहिँ ट्रान्सफर भइसकेको छु।
कुछ भी, कुछ भी।
सो गाइज, हजुरहरूले सुनिराख्नु भएको छ होला विन्डोज 11 24 जुनमा आउँछ भनेर, तर अहिले चाहिँ यो विन्डोज 11 चाहिँ लिक्ड भइसकेको छ। खै कसले गरेको मलाई थाहा छैन, तर विन्डोज 11 चाहिँ मसँग छ र म अहिले युज गरिरहेको छु। भिडियो लास्टसम्म हेर्नुहोस्, हजुरहरूले थाहा पाइहाल्नुहुन्छ मैले कसरी के के गरेर यो विन्डोज 11लाई डाउनलोड गरेँ भनेर। So hello guys, welcome back to my channel, it's me हाम्रो भाइ। र आजको यो भिडियोमा चाहिँ म हजुरहरूलाई भन्न जान आँटेको छु मैले चाहिँ कसरी मेरो ल्यापटपमा कसरी डाउनलोड गरेँ विन्डोज 11लाई चाहिँ यो, र यो कसरी चाहिँ मैले कहाँबाट भेटेँ यो विन्डोज 11लाई चाहिँ। भिडियो लास्टसम्म हेर्नुपर्ने हुनेछ त्यसलाई थाहा हुनको लागि। सो गाइज, फर्स्टमा चाहिँ म हजुरहरूलाई भनिदिइहाल्छु, माइक्रोसफ्टले चाहिँ विन्डोज 11लाई चाहिँ 24 जुनमा चाहिँ लन्च गर्छु भनेको थियो, तर लिक भयो है। खै कसले लिक गरेको मलाई थाहा छैन, लिक भइसकेको छ। र यो लिक भएको चाहिँ हिजो राति है, आज कति हो भने म हेरिहाल्छु यहाँनिर 17 जुन हो र 16 जुनमा है, हिजो जस्तो लाग्यो राति खै 4 बजे 2 बजेतिर लिक भएको अरे यो चाहिँ। अनि मैले बिहान उठ्दा थाहा पाएको थिएँ विन्डोज 11 चाहिँ लिक भइसकेको छ र बिहानदेखि ट्राई गरिरहेको थिएँ मैले यो विन्डोज 11लाई डाउनलोड गर्न र फाइनली अहिले 3:30 जति भयो है, यहाँनिर 17 जुनको 2:30 ए 3:30 जति भयो। अहिले फाइनली डाउनलोड गरेर म यहाँ भिडियो रेकर्ड गरिरहेको छु। भिडियो लास्टसम्म हेरिदिनु होला, हजुरको फिचर्सहरू के के चेन्ज गरेको छ माइक्रोसफ्टले विन्डोज 11मा के के नयाँ चिजहरू आएको छ, आजको यो भिडियोमा हजुरलाई सबै थोकहरू हजुरलाई म भन्नेछु। Without wasting your time, let's get into our video. So guys, म चाहिँ हजुरहरूलाई यो भिडियोको लास्टमा विन्डोज 11लाई चाहिँ हजुरहरूले कसरी डाउनलोड र हजुरहरूले इन्स्टल गर्न सक्नुहुन्छ हजुरहरूको ल्यापटपमा। सो गाइज, त्यसको लागि चाहिँ हजुरहरूले एउटा बुटेबल पेन ड्राइभ बनाउनु पर्ने हुनेछ। हजुरहरूलाई म सबै लास्टमा भन्ने छु, यो भिडियोको लास्टमा भन्ने छु कसरी गर्ने भनेर। सो गाइज, म चाहिँ मेरो यहाँनिर विन्डोज 11को स्क्रिनमा आइसकेको छु, ल्यापटप स्क्रिनमा आइसकेको छु। फर्स्टमा चाहिँ हजुरहरूले यहाँनिर के नोटिस गर्न सक्नुहुन्छ भने, के डिफ्रेन्स छ भने विन्डोजको यो वालपेपर छ नि, जुन वालपेपर चाहिँ यस्तो लगाइदिइसकेको छ, एउटा फुलको जस्तै छ। सो गाइज, मलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अलिक ठिक ठिकै नै छ। यो वालपेपर पनि विन्डोज 11को मलाई राम्रै लाग्यो। 100मा कति दिन मन छ भने 70 जति दिन मन छ। यसमा चाहिँ हजुरहरूलाई कति दिन मन छ विन्डोजको यो वालपेपरलाई, विन्डोज 11को वालपेपरलाई तल कमेन्ट बक्समा लेखिदिनु होला। सो गाइज, अब हामी सेकेन्डमा चाहिँ केमा लाग्छौँ भने यसको के फिचर चेन्ज भएको छ भने टास्क बार। पहिलेको टास्क बार हजुरहरूले यहाँनिर के थियो भने यहाँ यता साइडमा थियो, लेफ्ट साइडमा थियो र यहाँनिर सर्च बारहरू पनि अर्कै अर्कै थियो र अहिले चाहिँ मिडलमा आइसकेको छ है, यहाँ मिडलमा आइसकेको छ। यसरी हजुरहरूले स्टार्ट मेनु चाहिँ यस्तो देखेको छ, पहिले अर्कै थियो एकदम स्टार्ट मेनु, विन्डोज 10 विन्डोज 7को पनि अर्कै नै थियो। विन्डोज 11को चाहिँ यस्तो छ, टास्क बार एकदम खतरा देखिरहेको छ, एकदम यो बाउन्स हुने रहेछ आउँदाखेरि यसरी यो छ नि फ्लोट भएको छ, हेर्न सक्नुहुन्छ यहाँ। पहिले विन्डोज 10मा चाहिँ एकदम टाँसिएर आएको हुन्थ्यो र पावरको अप्सन पनि यहाँ छ, हजुर हेर्न सक्नुहुन्छ। यहाँबाट पावर सटडाउन पनि गर्न सक्नुहुन्छ, यस्तो रहेछ विन्डोज 11मा चाहिँ। र यहाँनिर अर्कोमा के छ भने यहाँ टास्क बारको यहाँ हेर्न सक्नुहुन्छ सर्च बार है। सर्च बार चाहिँ एकदम बिल्ला लाग्थ्यो मलाई विन्डोज 10को चाहिँ, हजुरहरूले हेर्न सक्नुहुन्छ। विन्डोज 11को चाहिँ एकदमै खतरा आइसकेको छ र हजुरहरूले नै अरू पनि हेर्न सक्नुहुन्छ यहाँबाट। सो गाइज, अब हामी सेकेन्डमा चाहिँ के नोटिस गर्छौँ भने विन्डोज 11को चाहिँ हजुरहरूले राइट क्लिक गर्नुभयो भने त्यहाँनिर कर्भ आउँछ, हेर्न सक्नुहुन्छ। फर्स्टमा चाहिँ यो यस्तो थिएन विन्डोज 10को, विन्डोज अरूको चाहिँ अरू केही थिएन, यहाँ हेर्न सक्नुहुन्छ कर्भ थिएन, यस्तो राइट क्लिक गर्दाखेरि कर्भहरू आउँदैन थियो, यहाँ चाहिँ एकदम आउने रहेछ। म हजुरहरूले यो पनि ओपन गरेर देखाउँछु, हेर्न सक्नुहुन्छ एकदम चेन्ज गरिसकेको छ विन्डोज 11ले चाहिँ। यहाँ पनि कर्भ छ है अलिअलि, हेर्न सक्नुहुन्छ। यस्तो विन्डोज 10मा चाहिँ यस्तो कर्भहरू थिएन, हेर्न सक्नुहुन्छ। एकदम एनिमेसनै एकदम खतरा बनाइरहेको छ विन्डोज 11ले चाहिँ, हेर्न सक्नुहुन्छ। यस्तो गऱ्यो भने एकदम जम्प भएको क्या, जम्प भएको आउनेछ। यहाँनिर यसलाई क्लिक गऱ्यो भने हेर्न सक्नुहुन्छ यस्तो आउँछ, सेम लाइक है एप्पलको हुन्छ नि म्याकबुकमा नि यस्तै आउनेछ र विन्डोज 11को पनि यस्तै नै आउने रहेछ। र अब हामी चाहिँ आइकनहरूमा जानेछौँ। यहाँ हेर्न सक्नुहुन्छ डाउनलोड डेस्कटपहरूको यहाँनिर डकुमेन्ट्सहरूमा जाँदाखेरि चाहिँ एकदम फरक छ, यो चाहिँ एकदमै फरक छ। सो गाइज, अब यहाँ हजुरहरूले यहाँ विन्डोजको यहाँ आइकनहरू पनि हेर्न सक्नुहुन्छ, एकदमै चेन्ज भइसकेको छ, एकदमै डिफ्रेन्ट छ। यो विन्डोज 11को चाहिँ एकदम आइकनहरू पनि एकदम चेन्ज भइसकेको छ, हेर्न सक्नुहुन्छ हजुरहरूले। सो गाइज, थर्डमा चाहिँ म के नोटिस गर्नेछु भने यसको पर्सनलाइज है, हेर्न सक्नुहुन्छ। यहाँनिर पर्सनलाइजमा गएर हेरौँ यसको यहाँनिर के के छ भनेर, एकदमै चेन्ज भइसकेको छ। ब्याकग्राउन्डमा चाहिँ यस्तो नर्मलै छ अगाडिको जस्तै, हेर्न सक्नुहुन्छ। र कलरमा जान्छौँ, कलरमा पनि त्यही नै सेमै हो, पहिले विन्डोज 10को जस्तै छ। र लक स्क्रिनमा पनि यस्तो अहिले चेन्ज गरिरहेको रहेछ, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो छ है विन्डोज 11को चाहिँ यस्तो रहेछ, पहिलेको चाहिँ विन्डोज 10को चाहिँ अर्कै अर्कै थियो। र अब हामी मेन चाहिँ यहाँ के छ भने थिम, थिममा गयौँ भने एकदम खतरा खतरा थिमहरू छ। सो गाइज, अहिले चाहिँ मैले यहाँनिर डार्क मोड अन गरिरहेको छु। डार्क मोड अन गरेर हजुर सिम्पली व्हाइट मोडमा पनि जान सक्नुहुन्छ। यसरी हेर्न सक्नुहुन्छ हजुरहरूले यहाँनिर विन्डोजको आफै यो पनि चेन्ज हुनेछ, यो वालपेपर पनि चेन्ज हुनेछ। यो चाहिँ मलाई राम्रै लाग्दैन, व्हाइट थिम चाहिँ एकदम नराम्रो लाग्छ, डार्क थिमै मलाई राम्रो लाग्छ। डार्क थिममा चाहिँ यस्तो छ र अर्को यो ग्लो थिम छ, हजुरले यहाँ हेर्न सक्नुहुन्छ ग्लो थिम। ग्लो थिममा चाहिँ यस्तो छ, एकदम यो पनि एकदम कुलवाला फिलिङ दिने, एकदम नियोन टाइपको रहेछ। सो गाइज, अब हामी यहाँनिर जानेछौँ अर्कोमा के छ भने लास्टमा चाहिँ क्याप्चर मोसन रहेछ। क्याप्चर मोसनमा चाहिँ हेर्न सक्नुहुन्छ यो पनि एकदम राम्रो छ, मलाई एकदम राम्रो लागिरहेको छ विन्डोज 11 चाहिँ। यो थिमहरू दिएको चाहिँ एकदम राम्रो लागिरहेको छ, हेर्न सक्नुहुन्छ यस्तो रहेछ। यस्तो गरेपछि यसलाई म फेरि फुल पारिदिन्छु। अरू पनि हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ लाइट मोड रहेछ सनराइजको। फेरि हजुरलाई म यसलाई गएर देखाइदिइहाल्छु। हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो रहेछ, एकदम मलाई चाहिँ यो राम्रो लागेन, व्हाइट थिम भन्ने बित्तिकै मलाई वाक्क आइहाल्छ। सो गाइज, यो चाहिँ छ डार्क होला, यो चाहिँ ग्रे ग्रे छ होला। सो गाइज, हेर्न सक्नुहुन्छ यो चाहिँ यस्तो रहेछ यो थिम चाहिँ। सो गाइज, अब हामी यहाँनिर डार्क मोडै यसलाई अन गरिदिन्छौँ अहिलेको लागि चाहिँ। सो गाइज, अब हामी यहाँ के चेक गर्नेछौँ भने विन्डोज 11मा चाहिँ के के आएको छ र विन्डोज 11मा चाहिँ के के छैन भनेर। सो गाइज, फर्स्टमा चाहिँ हजुरहरूले यहाँनिर म देखाउन चाहन्छु के देखाउन चाहन्छु भने कन्ट्रोल प्यानल है। कन्ट्रोल प्यानल चाहिँ कस्तो छ भनेर। कन्ट्रोल प्यानल यो आइसकेको छ, यसलाई म ओपन गर्छु र कन्ट्रोल प्यानल चाहिँ कस्तो छ भने एकदम केही नै चेन्ज भएको छैन। सो गाइज, मलाई चाहिँ के लाग्छ भने विन्डोज 11ले चाहिँ यो कन्ट्रोल प्यानललाई हटाइदिनु पर्थ्यो क्या, एकदम राम्रो लाग्दैन क्या, यो पनि राम्रै छैन, अलिकति डिजाइनको आउने पर्थ्यो, अलिक राम्रो हुन्थ्यो त्यो आएको थियो भने चाहिँ। र अब हामी के नोटिस गर्नेछौँ भने यहाँनिर माइक्रोसफ्ट एज है, माइक्रोसफ्ट एज चाहिँ हटाइदिएको थियो भने चाहिँ अझै राम्रो हुन्थ्यो। माइक्रोसफ्टले चाहिँ माइक्रोसफ्ट एज है, माइक्रोसफ्ट त्यहाँ आइसकेको छ होला, माइक्रोसफ्ट एज चाहिँ एकदमै यो हटाइदिएको दियो पनि एकदम राम्रो हुन्थ्यो यो माइक्रोसफ्ट एज। आज म एकदम एक्साइटेड भएर नराम्रो लतार प्याताल बोलिरहेको थिएँ, त्यसको लागि सरी गाइस।
चुप, बिल्कुल चुप।
हेर्न सक्नुहुन्छ यो माइक्रोसफ्ट एजको पनि धेरै कामै छैन क्या यो, यसलाई नै हटाइदिएको भए हुन्थ्यो र मेरो ओपिनियनमा चाहिँ यो हटाइदिएको भए हुन्थ्यो। सो गाइज, यहाँनिर चाहिँ अरू पनि हामी के के सर्च गर्नेछौँ भने यहाँनिर हेर्न सक्नुहुन्छ एकदम खतरा लाग्यो है मलाई चाहिँ। हेर्न सक्नुहुन्छ यस्तो थिएन क्या पहिले, यहाँनिर डकुमेन्ट वेब मोरमा यस्तो थिएन। यहाँ सेटिङ्स चाहिँ यहाँ रहेछ। अब हामी यहाँ सेटिङ्समा जानेछौँ है। सेटिङ्समा जानको लागि के गर्नुपर्छ भने यहाँ सेटिङ्स रहेछ, त्यहाँनिर हजुर सिम्पली गएर सेटिङ्सलाई ओपन गरौँ है। सेटिङ्समा चाहिँ के फरक छ भने पहिलेको जस्तै एकदम सेम छ, एकदम कुनै चेन्जहरू छैन। र म हजुरहरूलाई प्रुभ गर्नको लागि कसैले पताउनु भएको छैन भनेर विन्डोज 11 नै हो भनेर हजुरलाई म देखाइदिइहाल्छु। यहाँनिर हेर्न सक्नुहुन्छ एबाउटमा जान्छु, हेर्न सक्नुहुन्छ मेरो चाहिँ विन्डोज 11को एन्टरप्राइज युज गरिरहेको छु मैले। प्रो चाहिँ एकदम ठिकै लाग्छ तर म युज गर्दिनँ, यो चाहिँ एकदम सेफ हुन्छ भनेर विन्डोज 11 एन्टरप्राइज युज गरिरहेको छु अहिलेको लागि चाहिँ। सो गाइज, हेर्न सक्नुहुन्छ यही नै हो विन्डोज 11 भनेको चाहिँ एकदमै दामी छ। सो गाइज, यो विन्डोज 11मा चाहिँ के अर्को फरक आएको छ भने हजुरलाई राइट क्लिक गर्नु भने चाहिँ यहाँनिर ओपन इन विन्डोज टर्मिनलमा पनि रहेछ। यो चाहिँ के हो भने विन्डोजको के हो भने पावर सेलै हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ विन्डोजको पावर सेल रहेछ। र अरू हामी यहाँनिर के के सर्च गर्नेछौँ भने हेर्नेछौँ भने यहाँनिर सिएमडी है, सिएमडी चाहिँ अहिले कस्तो आएको छ भने हेर्न सक्नुहुन्छ यो पनि एकदम सेम नै छ पहिलेको जस्तै, हेर्न सक्नुहुन्छ एकदम सेमै छ। तर मलाई एकदम खतरा चिज चाहिँ के लाग्यो भने विन्डोज 11को एनिमेसन है, यो पपअप हुने हेर्न सक्नुहुन्छ एकदम मजाले पपअप हुँदो रहेछ क्या यो। हजुरलाई म यो ओपन गरेर देखाउँछु, यो माइक्रोसफ्ट स्टोर एकदम मजाले के राख्दाखेरि पनि एकदम जम्प भएर एकदम फास्ट मोसनमा जाने रहेछ। यो चाहिँ एकदम धेरै राम्रो लाग्यो मलाई विन्डोज 11को चाहिँ। सो अब हामी चाहिँ यसको लास्ट पोइन्ट के बुझ्नेछौँ भने हजुरहरूले यहाँनिर टास्क बारमा गएर राइट क्लिक गर्नु भने त्यहाँनिर एकदम आउने छैन, एकदम लामो लाइन आउने थियो टास्क बारको सेटिङहरूको, तर अहिले चाहिँ यहाँनिर आउने छैन। त्यहाँनिर राइट क्लिक गर्दाखेरि टास्क बार सेटिङ मात्रै आउनेछ। त्यहाँ गएर हेरौँ है अब यहाँनिर के के छ भनेर। यहाँ जाँदाखेरि चाहिँ फर्स्टमा हामी के हेर्न सक्छौँ भने टास्क बार एलाइनमेन्ट हेर्न सक्छौँ। त्यहाँबाट चाहिँ हजुर सेन्टर नत्र यहाँनिर लेफ्टमा पनि राख्न सक्नुहुन्छ यो टास्क बारलाई चाहिँ हेर्न सक्नुहुन्छ। मैले चाहिँ अहिलेको लागि यहाँनिर सेन्टरमा नै राख्छु, यो लेफ्टमा चाहिँ राम्रो लागेन मलाई त्यति, सेन्टरमा नै राख्छु। र हजुरहरूले हेर्न सक्नुहुन्छ मलाई यहाँनिर के मिसिङ छ जस्तो लाग्यो भने हजुरहरूले यहाँ विन्डोजलाई चाहिँ यो छ नि विन्डोज 11मा चाहिँ हजुरले टास्क बारलाई चाहिँ स्मल पार्न सक्नु हुँदैन रहेछ। हजुरहरूले विन्डोज 11को टास्क बारलाई चाहिँ हजुरहरूले स्मल पार्न सक्नुहुँदैन रहेछ। र अरू चाहिँ एकदम सेमै छ, एकदम केही नै फरक छैन। यहाँनिर यो पनि आइरहेछ, एकदम सबै ठिकै छ यहाँनिर। अब हामी स्टार्टमा जानेछौँ। स्टार्टमा चाहिँ के छ, यो मोस्ट मोस्ट युज्ड एप है, हजुरहरूले यहाँ हेर्न सक्नुहुन्छ। यो चाहिँ एकदमै इम्पोर्टेन्ट लाग्छ है मलाई चाहिँ एकदम। म कुन कुन एप धेरै युज गर्छु भनेर हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ गयो भने हेर्न सक्नुहुन्छ, म त देखाइदिन्छु। यहाँनिर स्टार्ट बटनमा गएर विन्डोज 11मा चाहिँ हेर्न सक्नुहुन्छ मोस्ट युज्ड एप है, हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ। मोस्ट अल एपमा जान्छु, यहाँनिर यो एम अलिकति देखेको छैन, त्यसको लागि कम्प्रोमाइज गरिहाल्नु हजुरहरूले। सो गाइज, हेर्न सक्नुहुन्छ यहाँनिर अहिले भर्खर मैले युज गरेको एप है, मोस्ट युज एप हो यो चाहिँ, अहिले भर्खर मैले युज गरेको चाहिँ। सो गाइज, अब चाहिँ म हजुरहरूलाई यसलाई कसरी डाउनलोड गर्ने भनेर भन्ने छु। सो गाइज, विन्डोज 11को चाहिँ रिभ्यू र हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ विन्डोज 11 कस्तो थियो भनेर म हजुरहरूलाई देखाइदिइसकेको छु। सो गाइज, आजको यो भिडियोमा चाहिँ अलिकति म ल्याङफ्याङ भएर बोलेको छु, त्यसको लागि सरी, एकदम एक्साइटेड भएर होला। सो गाइज, हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक गरिदिनु होला भिडियोमा, र च्यानललाई
अरे कहना क्या चाहते हो?
सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिइहाल्नु होला। यस्तै हजुरहरूलाई म क्वालिटी कन्टेन्ट दिन हजुरहरूलाई म एकदम हेल्प गर्नेछु। सो गाइज, हजुरहरूले देखिहाल्नुभयो होला विन्डोज 11 चाहिँ कस्तो छ भनेर। सो गाइज, I hope हजुरहरूलाई मेरो यो भिडियो मन परिरहेको छ भने भिडियोलाई लाइक गरिदिनु होला। सो गाइज, अब म हजुरहरूलाई बोनस टिप भन्न जान आँटेको छु। टिप पनि होइन, यो विन्डोज 11लाई चाहिँ हजुरहरूले कसरी इन्स्टल गर्न सक्नुहुन्छ, हजुरहरूको पेन ड्राइभलाई चाहिँ हजुरहरूले कसरी बुटेबल बनाउन सक्नुहुन्छ, हजुरहरूलाई म सबै थोक भन्ने छु। तर त्यसको लागि चाहिँ हजुरहरूले के गर्नुपर्ने रहेछ भने यो मेरो भिडियोको डिस्क्रिप्सन बक्समा गएर एउटा च्यानल सब्सक्राइब गर्नुपर्ने रहेछ र त्यो चाहिँ मेरो नै च्यानल रहेको छ, the Nepalese guy. So guys, त्यो च्यानलमा चाहिँ मैले अलरेडी एउटा भिडियो चाहिँ अपलोड गरिसकेको छु, आजै अपलोड गरेको 17 जुनमै, हजुरहरूले चाहिँ एउटा पेन ड्राइभलाई चाहिँ कसरी बुटेबल बनाउन सक्नुहुन्छ भनेर। सो गाइज, अहिलेको लागि चाहिँ हजुरहरूले मैले यो विन्डोज 11लाई चाहिँ इन्स्टल गर्दाखेरि मेरो यहाँनिर ल्यापटपमा चाहिँ के गरेँ भने अपडेट गरेको छु है, मैले चाहिँ अपग्रेड
अरे कहना क्या चाहते हो?
चुप, बिल्कुल चुप। हिम्मत कैसे हुई तेरी मुंह खोलने की?
अपग्रेड मात्रै गरेको छु मेरो विन्डोज 11लाई चाहिँ। फुल्ली मैले चाहिँ यहाँनिर रिसेट गरेर एकदम इन्स्टल चाहिँ गरेको छुइनँ, न्यू विन्डोज 11लाई चाहिँ इन्स्टल गरेको छुइनँ, सिर्फ मैले चाहिँ यहाँनिर अपडेट मात्रै गरेको छु। सो गाइज, हजुरहरूले चाहिँ त्यहाँनिर त्यो च्यानलमा गएर सब्सक्राइब गरिदिनु होला है। भिडियो डिस्क्रिप्सन बक्समा लिङ्क राखिदिएको छु, नत्र कमेन्टमा पिन पनि गरिदिउँ होला। सो गाइज, हजुरहरूले त्यो च्यानलमा गएर हजुरहरूलाई म सबै कम्प्लिट यहाँ प्रोसेस भनेको छु विन्डोज 11लाई चाहिँ हजुरहरूले कसरी डाउनलोड गर्न सक्नुहुन्छ भनेर। I hope video मन पऱ्यो होला। भिडियोलाई मन पऱ्यो भने भिडियो लाइक गरिदिनु होला। आजको लागि यति नै। म एकदम धेरै एक्साइटेड भएर जे पायो त्यही बोलिरहेको छु यो भिडियोमा। आजको लागि यति नै। हजुरहरूलाई म नेक्स्ट भिडियोमा मिल्नेछु। Thanks for watching. Bye bye. See you again.